वृद्ध भेटिन्छन् गाउँतिर खाडीतिर जवान भेटिन्छन्, संसारका कुना कुनामा नेपालीकै सन्तान भेटिन्छन्। वृद्ध भेटिन्छन् गाउँतिर खाडीतिर जवान भेटिन्छन्, संसारका कुना कुनामा नेपालीकै सन्तान भेटिन्छन्। गल्ली गल्लीमा भुक्ने तर नटोक्नेहरू, गल्ली गल्लीमा भुक्ने तर नटोक्नेहरू मेरो देशको सांसद भवनभित्र विराजमान। एउटा कविता वाचन गरौँ।
एकदम।
कविताको शीर्षक छ आमालाई चिठी।
अन्तिम सेप पनि भन्नु।
प्रत्येक रात एउटा यात्रामा निस्किने त्यो गगनको चाँदनीले हाम्रो घरको उद्रेको छानोलाई जिस्काएपछि, प्रत्येक रात एउटा यात्रामा निस्किने त्यो गगनको चाँदनीले हाम्रो घरको उद्रेको छानोलाई जिस्काएपछि म छानो टाल्छु भनेर नै त्यही गगनको यात्रामा निस्किने घामको डल्लोले मुख नधुँदै घर छोडेकी थिए आमा। एउटा सम्पन्न जिन्दगीको कल्पना गरेर, एउटा सम्पन्न जिन्दगीको कल्पना गरेर सुन्दर भविष्यको सपना देखेर मलाई अझै याद छ आमा, मलाई अझै याद छ आमा, मलाई मोटर बाटासम्म छोड्न आउँदा तपाईँले भन्नुभएको थियो, मलाई अझै याद छ आमा, तपाईँले मोटर बाटासम्म छोड्न आउँदा भन्नुभएको थियो, हाम्रो गाउँको त्यो सिस्ने भन्ज्याङ देखाउँदै। मलाई अझै याद छ आमा, तपाईँले मोटर बाटोसम्म छोड्न आउँदा मलाई भन्नुभएको थियो, हाम्रो गाउँको त्यो सिस्ने भन्ज्याङ देखाउँदै, छोरी सहरमा त मोटर बाटाहरू हुन्छन्, अब तिमीले हिँड्नु पर्ने छैन कमिलाको ताँतीले बनाएका यी साँगुरा बाटाहरू। तपाईँले माइली भाउजूको मन जस्तै भत्किएको उनको घरको भित्तो देखाउँदै भन्नुभएको थियो, छोरी सहरमा त अग्ला अग्ला महल हुन्छन्, अब तिमीले देख्नु पर्ने छैन यी अपाङ्ग घरहरूलाई। कम्मरमा माटोको घैँटो बोकेर, कम्मरमा माटोको घैँटो बोकेर तल बेसीतिर झर्दै गरेका घैँटो जत्रा नानीहरूलाई देखाउँदै तपाईँले भन्नुभएको थियो, छोरी सहरमा त पानीका धाराहरू हुन्छन्, घर घरमा कोठा कोठामा आउने गर्छन् पानी, अब तिमीले देख्नु पर्ने छैन यी दृश्यहरूलाई पनि। हो आमा, हो आमा, तपाईँले भने जस्तै सम्पन्नताको धनी यो राजधानी छिरेको 5 वर्षको वार्षिक उत्सव मनाउँदै, हो आमा, तपाईँले भने जस्तै सम्पन्नताको धनी यो राजधानी छिरेको 5 वर्षको वार्षिक उत्सव मनाउँदै आज मलाई यो पत्र मार्फत यति भन्नु मन छ, यो राजधानीमा मैले सबथोक देखे अग्ला महलहरू, ठुला मोटर बाटाहरू, चिल्ला गाडीहरू र धनीहरूलाई, तर कहीँ कतै पनि नदेख्न नै सके, नभेट्न नै सके हाम्रा गाउँका तिनै अपाङ्ग घरहरूमा भेटिने मनका दानीहरूलाई अहिलेलाई बिदा चाहन्छु आमा, अहिलेलाई बिदा चाहन्छु आमा। उही तिम्री आज्ञाकारी छोरी, गाउँकी राधा, सहरकी रश्मि। समय रातको 1:20 बजे, स्थान ठमेलको डान्स बार। धन्यवाद।